हामी यतिखेर कन्चन तिमिल्सिनाको अन्त्येष्टिको लागि देवघाटमा छौँ। दर्शकहरू, धेरैजना विद्यार्थीहरू देख्न सक्नुहुन्छ। कन्चन तिमिल्सिना पढ्ने स्कुलका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू। र अस्ति कन्चन तिमिल्सिनाको मृत्यु भएको थियो। हामीले धेरै कोसिस गर्दा गर्दै पनि उहाँलाई चाहिँ बचाउन सकेनौँ र यतिखेर उहाँको पार्थिव शरीर देवघाटमा छ र केही समयपछि नै उहाँको अन्त्येष्टि कार्य अगाडि बढ्नेछ। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुने तमाम दर्शक महानुभावहरूले सहयोग गर्नुभएको थियो, कञ्चनलाई बचाउनुपर्छ जसरी पनि भनेर मरिमेटिरहनु भएको थियो र हामीहरू पनि धेरै मरिमेटेका थियौँ, तर
दुई तिनवटा पोका उ बनाउनु पर्ने हो, बालुवा हालेर त्यसमा
हामी सफल हुन सकेनौँ र अन्ततः कन्चन तिमिल्सिनाको चितवनको सरकारी अस्पतालमै मृत्यु भएको थियो। र अस्ति लगभग 3 बजे कन्चन तिमिल्सिनाको शव लिएर हामी उहाँको घर पुग्यौँ।
दुई तिन बोतल मट्टीतेल ल्याउनु पर्ने लेखा। अब त्यो उसमा राखेर त्यसलाई दुईटा बनायो भने त होला, दुईटा अथवा तिनवटा बनाउनु।
धेरैजना विद्यार्थीहरू सरिक हुनुभएको छ उहाँको अन्त्येष्टि कार्यमा र उहाँ पनि एउटा यङ विद्यार्थी हुनुहुन्थ्यो र 21 वर्षको उमेरमा उहाँले आज भगवानको प्यारो हुनुभएको छ। तपाईँ कञ्चनलाई बचाउनुपर्छ भनेर सहयोग गर्ने तपाईँ तमाम मनहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ र हामी अन्त्यसम्म पनि कन्चन तिमिल्सिनाको न्यायको लागि लडिरहनेछौँ। हिजो एक किसिमको सहमति भएको छ, त्यसलाई चाहिँ सहमति मान्नै सकिँदैन। पारिवारिक पक्षलाई, मम्मीलाई र उहाँको परिवार यी दुईजनालाई लिएर गएर चाहिँ एक किसिमको सहमति जस्तो गराइयो, तर त्यसलाई सहमति भन्नै नमिल्ने अवस्थाको सहमति थियो। यहाँ कन्चनको बुवा कन्चनको क्रियाकर्ममा सहभागी हुनको लागि यतिखेर कपाल काटिएको छ र तपाईँ तमाम दर्शक महानुभावहरूले सहयोग पठाउनु भएकै कारणले 63 दिनसम्म कञ्चनलाई बचाउन सक्यौँ।
जातमा पनि बाहुन हो, कुमाली हो, बाहुनले कुमालीले स्वीकार्नु गरिब भयो भनेर अब बाहुन केटो कुमारी स्वीकार्नु कस्तो आयो है, कस्तो के सुन्दाखेरि पनि अचम्म लाग्छ कि अब उनीहरूले अस्वीकार गरेको भने कुमारीले केटो भने केही भनेको भयो नि त हुन्थ्यो।
कतिवटा ल्याउनु भयो? फेरि यतापट्टि
मोबाइल मोबाइल खै मोबाइल।
दर्शकवृन्द, यतिखेर हामी देवघाटमा छौँ र यहाँ आज कन्चन तिमिल्सिनाको अन्त्येष्टि अब केही समयमा हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा भिड छ। कन्चन तिमिल्सिनाको अन्त्येष्टिमा धेरैजना सहभागी हुनुभएको छ र हामीले निरन्तर रूपमा सुरुवाती दिनदेखि नै कन्चन तिमिल्सिनाको बारेमा, उनको स्वास्थ्य स्थितिको बारेमा तपाईँलाई नियमित रूपमा जानकारी दिएका छौँ र आज उनको अन्त्येष्टि हुँदै गर्दाखेरि धेरैजना सहभागी हुनुभएको छ। उहाँका कलेजमा पढ्ने साथीहरू लगायत धेरैजनाको उपस्थिति छ यहाँ। यतिखेर हामीले धेरै कोसिस गर्दा गर्दै पनि कन्चन तिमिल्सिनालाई बचाउन सकेनौँ। एकदमै दुःख लागेको छ। जिन्दगीमा यहाँभन्दा अर्को ठुलो दुःख केही हुनै सक्दैन। यस्ता फेरि फेरि यस्तो चाहिँ कसैलाई पनि नपरोस् भन्न चाहन्छु, जहाँ 21 वर्षको एउटा युवा मायाको लागि बलिदानी भएका छन् दर्शकवृन्द। तिनै कञ्चन तिमिल्सिना जसले सन्चो होस् भनेर तपाईँहरूले चाहिँ खाइ नखाई जम्मा गरेको देश विदेशमा बसेर पठाउनु भएको सहयोगले पनि उनी बाँच्न सकेनन् र आज उनलाई आज उनको अन्त्येष्टिकै लागि भनेर आज उनको अन्त्येष्टिको लागि यहाँ उनको अन्त्येष्टिको लागि यहाँ तपाईँले देख्नु भएको छ। यस्तो दुःखको पल कसैलाई पनि नआओस् दर्शकवृन्द। र उतापट्टि हामी देख्न सक्छौँ कञ्चन तिमिल्सिनाको बुवा हुनुहुन्छ, जो आफ्नो लाउ लाउ खाउँ खाउँ भन्ने उमेरको छोराको क्रिया बस्न परेको छ दर्शकवृन्द। यस्तो कसैलाई पनि नपरोस् र हामी यो घटनालाई सुरुवातदेखि नै न्युज नेपालले फलोअप गर्यो र धेरै उनलाई बचाउनको निम्ति धेरै भरमजदुर कोसिस गऱ्यौँ। हामी थुप्रै रात आइसियुको बाहिरपट्टि बस्यौँ, भरतपुर चितवनको सरकारी अस्पतालको आइसियुको बाहिरपट्टि बस्यौँ, तर चाहिँ सफल हुन सकेनौँ। तपाईँ तमाम दर्शक महानुभावहरूले पनि सहयोग पठाइदिनु भएको थियो र पनि उनलाई चाहिँ बचाउने कोसिस हाम्रो असफल रह्यो भनौँ दर्शकवृन्द। र अन्तत अस्ति उनको मृत्यु भइसकेपछि झन्डै 3 बजेतिर हामीले उनको शवलाई चाहिँ घर लिएर गएका थियौँ र घर गइसकेपछि कञ्चन तिमिल्सिनाले न्याय पाउनुपर्छ भनेर एक किसिमको पुरै कञ्चन तिमिल्सिनाको आफन्त लगायतले आन्दोलन गर्नुभयो र ठुलो सङ्ख्यामा एउटा झडपको अवस्था पनि सिर्जना भयो त्यहाँ र ठुलो सङ्ख्यामा सुरक्षा निकायहरू परिचालन गरियो र आज हामी आज लास लिएर आउन्जेल अगाडिसम्म पनि त्यो ठाउँमा हिँड्नै नमिल्ने गरेर सुरक्षा निकायको बाक्लो उपस्थिति थियो र हामीले चाहिँ हिजो एक किसिमको सहमति जस्तो गरियो, तर कञ्चन तिमिल्सिनाको मम्मी शारीरिक तथा मानसिक रूपमा यतिखेर कमजोर हुनुहुन्छ र मम्मीलाई बाहेक अन्यलाई चाहिँ भित्र सहमतिमा जान दिएन, तर सहमति पनि भन्नै नमिल्ने खालको सहमति उहाँलाई दबावमा पार्ने काम भयो। तर चाहिँ हिजो जे भए पनि पोस्टमार्टम गरेको बडी त्यहीँ कुहाएर राख्ने अवस्था थिएन र त्यो पारिवारिक दबावले गर्दाखेरि पनि आज हामी उहाँको अन्त्येष्टिका लागि आएका छौँ र तपाईँले र भोलिका दिनमा पनि कानुनी आधारबाट कञ्चनलाई न्याय दिनको निम्ति तपाईँहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। र यहाँ ब्याकग्राउन्डमा एउटा नमिठो धुन बजिरहेको छ, सायद त्योभन्दा नमिठो र त्योभन्दा दुःखद पल हामीलाई लागिरहेको छ दर्शकवृन्द, जहाँ 21 वर्षको युवालाई आज हामीले सदाको लागि गुमाएका छौँ। एकदमै गुड बिहेभियरका मान्छे, गुड व्यवहारका मान्छे, जस कारणले उनले कसैलाई पनि जिन्दगीमा कसैलाई पनि पीडा लिएनन्, त्यसैले पनि उनी आज भगवानको प्यारा भएका छन् दर्शकवृन्द। हामी चाहन्थ्यौँ कञ्चन तिमिल्सिना छिट्टै हस्पिटलबाट हिँडेर घर आउन्, हिजो उनीमाथि भएको अन्याय के हो उनकै मुखबाट सुन्न पाऊँ र त्यो सुनाउनको निम्ति हामी एकदमै आतुर थियौँ, तर दैवको अगाडि हाम्रो के लाग्दो रहेछ र दर्शकवृन्द। र आज उनको अन्त्येष्टिमा उहाँका कलेजका विद्यार्थी लगायत धेरैजनाको बाक्लो उपस्थिति छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जो नियमित रूपमा फलोअप गर्नुभएको थियो निरु गौतम, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँ उता रोएर बसिरहनु भएको छ। उहाँको अवस्था निकै नै उहाँहरूले पनि धेरै दुःख गर्नुभयो, खाई नखाई थुप्रै दिन उहाँ पनि हस्पिटलमा चाहिँ बस्नुभयो, तर पनि हामीले चाहिँ बचाउन सकेनौँ। र अब केही समयमा उहाँको अन्त्येष्टि कार्य अगाडि बढ्छ र तपाईँले देख्न सक्नुहुन्छ 21 वर्षको युवाको आज अन्त्य हुँदैछ। दर्शकवृन्द, हामीसँगै रहिरहनु होला र यो फेसबुक लाइभ धेरै समय चाहिँ जोडिँदैनौँ होला र बाँकी अपडेट न्युज नेपाल युट्युब च्यानलमा पनि हामीले नियमित रूपमा कन्चनको अवस्थाको बारेमा नियमित रूपमा तपाईँलाई जानकारी दिइरहेका थियौँ र हाम्रै जानकारी लिएर तपाईँहरूले पठाउनु भएको सहयोगले नै कन्चन तिमिल्सिना 63 दिनसम्म बाँच्न सफल भएका थिए। दर्शकवृन्द,
फोन र 5 नम्बर दियो क्लास होला नि अब चाहिँ आजदेखिबाट होइन।
र यो फेसबुक लाइभबाट म बिदा हुन चाहन्छु र हामीले कन्चन तिमिल्सिनाको बारेमा नियमित अपडेट गराइरहेका थियौँ। हामीलाई निकै नै दुःख लागेको छ